यो गति प्रतिष्ठान भनेको छ, कुनै के भनेको छ संस्था, कुनै कुन समिति रे, फेरि वडा समिति के समिति, यो हो के वास्तवमा? किन यो चाहिँ यसलाई अप्ठ्यारो नमान्नु होला भने म त्यही क्षेत्रमा 20 वर्षदेखि नेपालमा यही साहित्यिक संस्थामा लागेका मान्छे हो। त्यसकारण के हो वास्तवमा यो दुनियाँभरिको टेन्सन, दुनियाँभरिको पिरबाट आएर एक ठाउँमा बसेर आहा भनेर आनन्द लागेर बस्नुपर्ने ठाउँमा साइडको मान्छेको हावा बास्ना, कपालको स्याम्पूको बास्ना सुनेर चाहिँ बच्चाले कति मजासँग आनन्द लिन्छ आफ्नो मम्मीको बास्ना। साहित्यिक कार्यक्रमहरू त त्यस्तो हुनुपर्छ। काङ्ग्रेसको सङ्गठन, कम्युनिस्टको साहित्यिक कार्यक्रम, राप्रपाको कार्यक्रम, साहित्यिक संस्था, त्यसको पनि फलानो समिति, हलानो समिति, के हो यो? म जस्तो मान्छेलाई ले साहित्यिक सङ्घ संस्थाहरूबाट वितृष्णा भएर सबै संस्था छोडेर एक्लै उभिएर आएको छु। लिडिङ प्रोग्राम, लिडिङ बारदरीलाई छोडेर अस्ति हस्तान्तरण गर्ने सबैलाई। अब कुनै पनि संस्थामा लाग्ने एक्लै, जसलाई एउटा वडाबाट 1 लाख, नगरपालिकाले 2 लाख, मेयरले बोलाइ बोलाइ पैसा दिन्छ, म गएको छैन। हो कि पाउनु के छ? सनत दाइकोले हेर्दाखेरि मलाई चाहिँ मेरो दृष्टिकोण र उतापट्टिको 3 4 5 जनाले हेर्ने दृष्टिकोणमा चाहिँ कसैको घृणा, कसैको अपमान, कसैको केही चिज, कसैको केही देख्नु छ भने मलाई त्यो ठाउँमा बसेर आवश्यकता के छ? एउटै संस्था किन नबनाउने, एउटै सम्मेलन किन नबनाउने, आनन्दसँग एउटैमा आएर किन नबस्ने? अनि मैले भने अब हाम्रो लागि बिपीले लेख्ने हो। अमृतको यदि स्पिड छ भने अब अमृतले लेख्ने हो। हामी पैसा दिउँ न अमृतलाई, बिपीलाई। तिमी 20,000 रुपियाँ यहाँ कमाउनुको लागि चाहिँ तिमी बिहानदेखि साँझसम्म क्यामेरा बोकेर दौड्नुपर्ने तिम्रो स्थिति छ। तिमीभित्रको यस्तो कवि छ अनि हामी मारिदिने, पैसा दिएर पठाउने, जाऊ हुम्ला जाऊ, हामी यहाँ तिम्रो पैसा चाहिँदैन, हामी दिइदिन्छौँ, 3 लाख रुपियाँ घर चलाउनु पैसा देऊ, तिमी गएर लेख। बसन्तजी यस्तो राम्रो लेख्नुहुन्छ, घर चलाउन समस्या छ हुनसक्छ है, मलाई I don't know, engineer मान्छे हो, पैसा भएको मान्छे हो, चाह्यो भने अहिले तुरुन्तै कमाइदिने मान्छे हो, उहाँलाई चाहिँ म भन्दिनँ। तर यस्ता मान्छेहरू छन् जसले यति मिठो र यति राम्रो लेख्छन्, तर हामीलाई के छ भने अब बिपीलाई जित्नु छ। मेरो उमेर भइसक्यो 70 वर्ष, अब म कम्पिटिसन गरिरहेको छु बिपी अस्तिसँग। पहिलो कुरा बिपीलाई त अब लेखाउनु, यो त हाम्रो दुर्भाग्य हो कि उसले लेखेको चाहिँ किताब नेपालगञ्जमा आउन ढिलो भइरहेछ। कारण के छ? अप्ठ्यारो होला गर्न हुनसक्छ। अमर नेपालीको पानीको घाम भनेको अर्को लेखाइदिएको किताब त हो नि, त्यसमा त चिन्या हो। अब यो ट्रेन्ड चेन्ज गर्नुपर्छ। अब मै नै फर्स्ट आउनु पर्ने, कहिलेसम्म फर्स्ट आउने हो, कहाँ पुग्ने हो? मर्ने दिन आइसक्यो एक दिन। हात फैलाउँदै यस्तै गरी कविता सुनाउँदै थिए के अरे हाम्रो के अरे राजापुरी सिद्धे, अर्को जुन छैन प्रेमप्रकाश मल्ल, खै उहाँको नामको पोलिटिक्स अहिलेसम्मको राजनीति कम हुन्थ्यो उहाँको नाममा पोलिटिक्स, खै सब आफू आफू एक नम्बरमा पुग्नको लागि चाहिँ दौडेको छ। अब चाहिँ मलाई के लाग्छ, मलाई यति भन्नको लागि पनि मैले टिप्पणी गर्छु भने मलाई टिप्पणी सिप्पणी के आउँदैन, मलाई यही भन्नलाई मात्र आएको हो, मलाई केही आउँदैन टिप्पणी, मैले एकदम झुटो बोलेर आएको, त्यही भएर मलाई लाज लागेर म पछि तल बसेको, मलाई केही कोरोना सोरोना छैन, म कोरोना मान्दा पनि मान्दिनँ। फेरि त्यही स्पिड, त्यही गति, त्यही लुछाचुँडी बिहानदेखि साँझसम्म हुने हो कि? अब एउटा संस्थाले कोलपुरबाट एउटा कार्यक्रम हामीले 75वटा अङ्क निकाल्यौँ, नेपालमा अर्को जोसिया छ हामीले 76वटा निकाल्नुपर्छ, उसले 77 आएपछि सबैजना पैसा मिलाएर एउटैलाई देऊ न, एउटैलाई देऊ। सागरजीको स्पिड एक नास, मेरो वेभलेन्थ त्यति लामो छैन जति सागर बैरीजीको वेभलेन्थ छ। महानन्द ढकाल म कायल छु, एउटै मान्छेको उमेर त्यत्रो भइसक्यो, एक नाससँग सधैँ एउटा पत्रिका निक्लेको निक्ले निक्लेको निक्ले निक्लेको, त्यो स्पिड हामीले भेटाउँछौँ कहिले? पुष्करजी सबै मिलेर संस्था उहाँलाई पैसा दिँदै भइगयो नि, एउटै पूर्णिमा निकाल्ने कति राम्रो नाम छ, के को लडाइँ छ, के को लुछाचुँडी छ? त हामी साहित्यकार, साहित्यकार बाबा बाबा समाजको ऐनावालाभित्र दुई कौडीको प्रज्ञा छैन। एकले अर्कासँग लडेको छ, उसले उसको जरा काटेको छ, उसले उसको जरा काटेको छ भने अनि बाँकी छ के त? बाँकी के छ अब यहाँ संसारमा? कसले कसकोबाट अपेक्षा गर्ने? पोलिटिकल पार्टीबाट। त्यसैले किनौँ राम्रो मान्छेलाई अगाडि बढाउँ, ताली बजाउँ, लेख्न उत्साहित गरौँ, के छ कि हालखबर के छ भनेर सोधौँ, माया बाँडौँ, माया दिउँ। मलाई अरू केही पनि थाहा छैन। अमृतजी बहुत गलत मान्छेलाई चाहिँ तपाईँले यहाँ टिप्पणी गर्नलाई अगाडि ल्याउनु भयो होइन, तर I I love him very much. उहाँको विश्रान्ति आएको पनि यही स्पिडबाट छ र यति छोटो उमेरमा यो विश्रान्ति आउनु भनेको बहुत ठुलो कुरा हो कि छाप्न नपर्ने लेभलको, उसलाई केही छाप्नु पर्दैन, तैपनि छापेको छ, तर छाप्ने बेला भइसकेको थियो। शरण दाइले मलाई त्यही भन्नुभएको थियो, 16 वर्ष कुर्यो मैले एउटा किताब निकाल्न, शरण दाइले गाली गरिसकेपछि, तैपनि अहिले फर्केर हेर्न मन लाग्दैन दाइ त्यो किताब, गाली मात्रै छ त्यहाँभित्र, तिमी आएनौ, म यहाँ कुरेर बसेको थिएँ। अब के सोच्नुभयो होला त्यो निकाल निकाल, जीवनमा पहिला आफूलाई एन्सर त आओस्, त्यसपछि अर्कालाई सिकाउने होला कि। यो एकदम अचम्म लाग्छ। शोक साहब एक नास एक नास सधैँ एक नास हुनुहुन्छ, त्यही भएर कविता पनि भित्रबाट कति गहिरो गहिरो आउँछ। यत्रो बकवास सुनिदिनु भयो, माफ गर्नु होला। सबैले किताब किनौँ, यो किताबको एडिसन तुरुन्तै फेरि अर्को निस्कियोस्, केही चिजहरू थपेर प्रगतिको कामना गर्छु। Thank you, thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व साहित्यकार भोजराज शर्मा नादिरज्यू। लजालु पहाडहरूमाथि उहाँलाई धेरै धेरै धन्यवाद यो समयका लागि। जुन किताबहरू निस्किँदाखेरि एकै मञ्चबाट 6-7वटा किताब पाठकको हातमा सित्तैमा पुग्छन्, त्यो शैलीलाई, त्यो प्रचलनलाई उहाँले व्यङ्ग्य गर्दै लेख्नु भएको थियो। यसपालि दसैँको बिदा छ, किताब किन्ने पैसा छैन, नेपालगञ्जमा गयो भने एक भारी किताब उपहार पाइन्थ्यो कि, उहाँले यो व्यङ्ग्य गर्नुभएको थियो नेपालगञ्जलाई। यसरी व्यङ्ग्य गर्नु हाम्रो लागि खुसीको कुरो पक्कै पनि होइन, यो विडम्बना हो। हामीले साहित्यिक कृति सित्तैमा बाँड्नुले साहित्यकारको मेहनतलाई अवमूल्यन त गर्छौँ नै, साहित्यलाई पनि हेला गर्छौँ। अब भने हामीले यस्तो प्रचलनलाई परिवर्तन गरेर साहित्यिक कृतिहरूप्रति मोल तिरेर पढ्ने गऱ्यौँ भने हामी सबैको कल्याण होला भन्ने कुरामा दुई मत छैन होला। आज विमोचित कृति लजालु पहाडहरू यहाँहरूको हातमा पुग्नका लागि पछाडिको एउटा कुनामा पर्खेर बसेको छ। यस कार्यक्रमका लागि पुस्तकको मूल्य 250 रुपियाँ भए पनि सहुलियतमा 200 रुपियाँमा तपाईँको हातमा पुग्नेछ, तपाईँको मनसम्म पुग्नेछ। कार्यक्रमपछि लेखकसँग पुस्तक हस्ताक्षर कार्यक्रम पनि राखिएको निवेदन गर्दछु। पर्खाइलाई म छोट्याउँदै आजका कृतिकार लजालु पहाडहरूका कृतिकार सर्जक गीतकार अमृत शर्मा ढकालज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद प्रिय पिपी, कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि गर्छु। मेरा लागि लकडाउन बाथरुममा राखिएको अलिकति ठुलो साइजको ऐना जस्तो भइदियो कि आफूलाई सर्वाङ्ग नग्न रूपमा हेर्न सकियोस्। मलाई लकडाउनले एकचोटि आफूलाई सर्वाङ्ग हेर्ने अवसर दियो। मेरो सृजन यात्रा, मैले लेखेर थुपारिरहेका कुराहरूलाई एकचोटि फर्केर हेर्ने अवसर दियो र त्यही सर्वाङ्ग रूपमा आफूलाई हेरिसकेपछि कुतकुतिएको रूपमा यो परिणाम हाम्रा अगाडि छ। यसलाई कृतिको रूपमा ल्याइदिन सहयोग गर्ने युरेकाका आदरणीय मणि शर्माज्यूप्रति म कृतज्ञ उसै पनि छु। मेरा मित्र कवि राजेन तारिकणी र रित्तो आकाशका कथाकार दीपक नेपालप्रति म उत्तिकै आभारी छु। यो गीत तपाईँहरूले पढ्नुभयो र कहीँनिर पनि म आधा आधी यो गीतमा बाँचेँ भने त्यो गीतमा पुरै बाँचेको मेरो प्रिय जीवन सिमीलाई म स्मरण गर्न चाहन्छु। यो मेरो गीत जत्तिकै पुरानो र उत्तिकै घनिष्ठ उनीसँगको मेरो नाता छ। र अब गीतका बारेमा एउटा कुरो चाहिँ जब यो विमोचन भइसकेपछि, जब विमोचन हुन्छ भन्ने हल्ला बजारमा आइसकेपछि मिडियाहरूले गीतलाई कसरी लगे भन्ने विषयमा चाहिँ मेरो यो छोटो यो भनेको शैशव अनुभूति हुन सक्छ। यो शैशव अनुभूति चाहिँ म सेयर गर्न चाहन्छु। मैले गीतमा केही भनाइ लेखेको छु अनि त्यो भनाइको मात्रै चर्चा भयो, गीतको चर्चा पटक्कै छैन, कुनै पनि मिडियामा गीतको चर्चा छैन। अनि मलाई के अचम्म लाग्यो भने जुन कुरा बिहेको बेला सिन्दुरकै चर्चा छैन, दुलाहाकै चर्चा छैन, अरू अरू जन्तीहरूको चर्चा भइरहेछ भने कृति गीतको आयो, गीतको चर्चा छैन, त्यहाँ चर्चा चाहिँ गद्यको छ। म आफूलाई के लाग्यो भने म यति गर्वका साथ के भन्न सक्छु भने त्यो गद्यभन्दा गीतहरू कम छन् भन्ने मलाई चाहिँ लाग्दैन। दाइले भने जस्तै गुलजारको उत्तरवर्ती म त्यो त त्यो होइन, दाजुको महानताप्रति म नतमस्तक छु, तर मलाई के चाहिँ थाहा छ भने त्यो गीत गद्यभन्दा कोट गर्नुपर्ने हो, तर मिडियाले त्यो गरेन। त्यो नगर्दै गर्दा मलाई एउटा कुरा मलाई के अनुभूति भयो भने समकालीन नेपाली साहित्य चाहिँ गद्यको औपनिवेशिक हो कि जस्तो मलाई चाहिँ लाग्यो। गद्य भन्ने बित्तिकै फेरि कविता पनि हामी आउँछ होइन, तर मलाई के लाग्यो भने यो आख्यान, यो गद्य रचनाको अधीनस्थ भएको छ कि अथवा औपनिवेशिक छ कि, गद्यलाई समकालीन साहित्यले औपनिवेशिक रूपमा ग्रहण गरिरहेको छ कि जस्तो म आफूलाई चाहिँ लाग्यो। गीतमा एउटा सजिलो र अप्ठ्यारो कुरा मैले सेयर गर्न खोजेको के भने, मैले शरण मुखारीको सुनरे सियारामभन्दा पछि अर्को गीत कृति पढेको छैन। गीतको किताब निकाल्नु त्यस कारणले जोखिम रहेछ, अहिले मैले महसुस गरेको कुरा। किनभने तपाईँको मिडियामा तिनवटा गीत राम्रो गरी चलिदियो भने भ्युज आउँछ, सेयर हुन्छ, के के हुन्छ, के के हुन्छ, यति एम पुग्छ, कति एम पुग्छ, दुई तिनवटा मोडल नचाहिदियो भने गीत बाँचिहाल्छ। सिँगै एउटा किताब निकाल्ने अत्यन्तै जोखिमको काम रहेछ। उसै पनि गीतप्रति भनिन्छ यो त गाउने कुरा हो, यो त पढ्ने कुरा होइन भन्ने गरिन्छ। हामी बहुल सत्यको युगमा छौँ, सत्य एउटै हुँदैन। अनुभूतिका सत्यहरू सबैका निजात्मक हुन्छन्। मैले अघि भने हामी बहुल सत्यको युगमा छौँ। गीत पनि एउटा बहुल सत्यभित्रको सत्य। यसलाई समकालीन साहित्यले गम्भीर रूपमा यसलाई ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। मेरा गीत राम्रा छैनन् भनेर गीतै विधा खतम हो भन्न मिल्दैन। विधागत रूपमा यसको उच्चता, विधा गीत हुनुले कुनै पनि भावनाको उच्चता या नहुनुले कुनै पनि भावको निचता भन्ने हुँदैन। म आफूलाई चाहिँ त्यस्तो लाग्छ। मलाई यो दिएको अनुभूतिको कुरा मात्रै हो। तपाईँहरू सबै सबै आइदिनु भयो, यत्रो किताब लेखाएर पनि जबरजस्ती तपाईँहरूलाई पढाउनु पनि छ, यत्रो भडास पनि पोख्नु छ, यो अलिकति नसुहाउला, नसुहाउने काम गरेँ, त्यसको लागि माफीसहित बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय दाई गीतकार अमृत शर्मा ढकालज्यू। र अब हामी दाइले अघि नै भनिसक्नुभयो, हाम्रो बाचा थियो 1:30 बजे कार्यक्रम सकिसक्छौँ भन्ने, त्यो बाचा पुरा गर्नु छ।
जाँदिनँ। यो पुस्तक एउटा अत्यन्त उत्कृष्ट साजसज्जाका साथमा निस्किएको छ। मलाई अब अमृत भाइलाई दुःख लाग्ला, तर मलाई पनि के लाग्यो भने यो पुस्तकमा गीतहरूभन्दा पनि महत्त्वपूर्ण यसको चाहिँ भूमिका छ। जति महत्त्वपूर्ण गीतहरू छन्, होइन गीत नभएको त भूमिकै बन्दैन होला, तर जति महत्त्वपूर्ण गीतहरू छन् त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ यसको भूमिका छ। यसको भूमिका मैले चाहिँ सबभन्दा पहिले यो पुस्तक मेरो हातमा आउन साथ मैले सबभन्दा पहिले चाहिँ यसको भूमिका पढेँ। भूमिका पढिसकेपछि मलाई चाहिँ नि अमृतलाई झलझली सम्झेँ मैले। अनि मलाई के लाग्यो भने वास्तवमा हामी नेपालगञ्जमा साहित्यिक कार्यक्रमहरूमा म धेरैमा उपस्थित हुन्छु, रहन्छु, धेरै पुस्तकहरू यहाँ प्रकाशित हुन्छन्। तर एउटा दुःख चाहिँ मलाई के लाग्छ भने मैले यस विषयमा पहिले पनि एक ठाउँमा भनेको छु र अहिले चाहिँ नि जस्तै हो, योभन्दा पूर्व वक्ता एकजनाले के भन्नुभयो भने हामी किताब छाप्छौँ तर किताब हामी बाँड्छौँ, किनेर चाहिँ नि पढ्ने वातावरण चाहिँ हामीले बनाउन सक्दैनौँ। र यो किन यस्तो भयो भनेर भन्दा मलाई के लाग्छ भने हामीले पुस्तक उत्पादनको त्यो पुस्तक उत्पादनको जुन स्तरीयता छ नि त्यसमा ध्यान दिँदैनौँ, चाहे त्यो रचनामा होस् अथवा त्यसको कागजमा होस्, लेआउटमा होस्, त्यसको चाहिँ सौन्दर्यीकरण कुनै पनि कुरामा नेपालगञ्जबाट निस्किने पुस्तकहरूले तपाईँहरूले पढ्नुभयो भने तपाईँ सबैलाई हाँसो उठ्ला, शरण मुखले लेखेको कथा पनि यस्तो हुन्छ भनेर भन्नुहुन्छ होला। र मलाई लाग्छ कि भोलि स्तरीय लेख्न थालिसकेपछि आज तपाईँहरूले जुन छपाइराख्नुभएको छ पुस्तक, त्यो पुस्तक हेरेपछि तपाईँहरूलाई त्यस्तो लाग्छ होला। अमृतले यो जुन किताब निकालेको छ, वास्तवमा यो लेखिएको त धेरै दिन भयो, मलाई लाग्छ कि 4-5 वर्ष भइसक्यो होला। अमृतले एमए पढ्दाखेरिदेखि लेखेका कविताहरू पनि यसमा छन्, उहाँले सृजनात्मक लेखनमा लेखेका कविताहरू पनि छन् र यता लेखेका केही दुई चारवटा कविताहरू पनि यसरी। र म अब फेरि भन्छु, यो किताब बिक्नुपर्छ। तपाईँहरूको अनुरोध छ, यसलाई एकचोटि किन्नुहोस्, वास्तवमा आफ्नो उसमा राख्नुहोस् र हेर्नुहोस्। नेपालगञ्जबाट यो पुस्तक मैले यस्तो सर हेर्दाखेरि दिल्लीको कुनै प्रकाशकले प्रकाशन गरेको पुस्तक हो कि जस्तो मलाई लागेको थियो। मलाई अमृत भाइले कुनै किताब चाहिँ नि हिन्दीको एउटा राम्रो किताब मलाई उपहार ल्याइदियो कि भन्ने ठानेको थिएँ, तर यो उनकै किताब रहेछ, एउटा सरप्राइज भए पनि भएको थियो मलाई। अब म यहाँ लेख्दाखेरि त्यसो हुनाले लेखक साहित्यकारहरूले हुन त त्यो धैर्य मैले पनि गर्न सकिनँ, तपाईँहरूले पनि गर्नुभएको छैन, ठिक छ। तर अब मलाई भनिदिने थिएन, तर ठिकै छ। अब चाहिँ नि के छ भने मेरो सबैसित अनुरोध के छ भने पुस्तक छाप्नमा हतार चाहिँ नगरौँ, हेरौँ, लेखेर राखौँ, त्यसलाई हेरौँ, पढौँ, दराजमा राख्दौँ, महिना दुई महिनापछि फेरि झिकेर हेरौँ, पढौँ। प्रेसमा जानुभन्दा पहिले त्यसलाई परिमार्जन कतिचोटि गर्नुपर्छ, एकचोटि, दुईचोटि, चारचोटि परिमार्जन गर्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई म भन्छु, युरोप अमेरिकातिर के हुन्छ भनेदेखि पुस्तक प्रकाशनको पनि एउटा आफ्नै शैली छ। के हुन्छ भने उनीहरूको प्रत्येक प्रकाशकको एउटा चाहिँ एउटा प्यानल हुन्छ, तिनीहरूको चाहिँ 8-10 जना सम्पादकहरूको चाहिँ एउटा ग्रुप हुन्छ र लेखकले त्यो किताब लेखेर उपन्यास या जे पनि लेखेर दिन्छ, अनि त्यो चाहिँ नि प्रकाशकले त्यो आफ्नो चाहिँ नि त्यो ग्रुपलाई उसले दिन्छ, उनीहरूले त्यसलाई चाहिँ पढ्छन्। पढिसकेपछि लेखकलाई बोलाउँछन्, लेखकलाई बोलाएर यो ठाउँमा यसरी यो मिलेको छैन, यसरी लेखिदिए राम्रो हुन्थ्यो भनेर त्यसलाई फेरि रिराइट गराउँछन् लेखकसित। अत्यन्त मेहनत गराएर, लेखकसित मेहनत गराएर जब किताब चाहिँ प्रकाशित भएर आउँछ, विश्वका ठुल्ठुला प्रकाशनबाट प्रकाशित भएर आएका र चाहिँ नि र त्यहाँ अन्तर्राष्ट्रिय पुरस्कारहरू जितेका जति पनि पुस्तक छन् त्यो खालि लेखकको मेहनत मात्रै छैन, त्यहाँ प्रकाशकको पनि मेहनत छ, त्यसको सम्पादक मण्डलहरूको पनि मेहनत छ। त्यसरी पुस्तक चाहिँ एउटा स्तरीय पुस्तक निस्किन्छ र त्यो पुस्तकले संसारलाई भ्याएको हुन्छ। मलाई एउटा बडा तितो अनुभव छ। म के भयो भने म नेपालगञ्जमा एउटा साहित्यिक कार्यक्रम थियो, मोहनराज शर्माजीहरू, दयाराम श्रेष्ठजीहरू, उहाँहरू सबैजना आउनुभएको थियो। अब उहाँहरू समालोचक, हाम्रा साहित्यिक मित्रहरूले के भन्नुभयो भने यस्तो ठुल्ठुलो समालोचकहरू हुनुहुन्छ, उहाँहरूले हेरिदिनु भयो, समालोचना गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो भनेर उहाँहरूले किताबहरू दिनुभयो। एक गड्डी किताब चाहिँ नि यति जति भएको थियो। जाने बेलामा चाहिँ नि मोहनराज दाईले चाहिँ नि त्यो छोडेर हिँडिदिनु भयो, उहाँ बितिसक्नुभयो। मैले भने दाई तपाईँले यत्रो श्रद्धा गरेर माया गरेर चाहिँ नि सबैले दिएका छन्, हेरिदिनु होला भनेर दिएको छन्, तपाईँले चाहिँ नि यो किताब यहाँ छोडेर जाने भनेर भन्दा उहाँले के भन्नुभयो भने यति किताब निस्किएका छन् सनतजी, मैले अब यो जम्मैलाई मैले चाहिँ नि हेर्न थालेँ, झारपात सबैलाई मैले चाहिँ नि हेर्न पाउन थालेँ भने मैले त्यो मौका पाउँदिनँ। अलिकति स्तरीयता बढाएको किताब यसमा दुई तिनवटा पाएँ, त्यो चाहिँ म लिएर जान्छु, बाँकी किताबमा स्तरीयता छैन, म चाहिँ नि सक्दिनँ भनेर छोडेर जानु। त्यो हामीलाई एउटा चोट पुग्ने कुरा चाहिँ हो लेखकलाई। तर साथसाथमा हामीले अलिकता सतर्क पनि हुनु पर्यो कि हामीले लेख्दाखेरि अलिकता स्तरीयता चाहिँ नि कायम गर्नु। अघि ध्वजराजीले एउटा कुरा उठाउनु भएको ठिक कुरा हो। हामी वास्तवमा के छ भने अब नयनराज पाण्डेको लेखनलाई हेर्छु अनि मलाई के लाग्छ भनेदेखि अब मैले लेख्न बन्द गरिदिनुपर्छ क्या हो, मैले किन लेख्ने, मैले मभन्दा अगाडि बढेर अब नयनले लेख्दैछ। मैले आञ्चलिक कथा लेखेँ, मैले आञ्चलिक कथा लेख्दाखेरि कथा सिद्धान्तमा के थियो भनेदेखि आञ्चलिक कथामा प्रयोग हुन सक्दैन भन्ने थियो। अब नयनले आञ्चलिक कथा लेख्दैछन् त आञ्चलिक कथामा प्रयोग गर्दैछ उसले, होइन? अब नयनको सित मैले कम्पिटिसन गर्न त मिल्दै मिल्दैन नि। नयनलाई त मैले सिकाएको पनि हो, मबाट सिकेका पनि हुन् नयनले। र तर नयनले एकदम राम्रो लेख्दै गइरहेछन्। अहिले कथाको क्षेत्रमा चाहिँ नि उनले एउटा नयाँ प्रयोग, आञ्चलिक कथामा एउटा नयाँ प्रयोग सुरु गरेका छन्। र त्यो चाहिँ नि एउटा स्तरीय रूपमा त्यो अगाडि आएको छ। र हाम्रो एउटा के हुन्छ भने एउटा समय हुन्छ जुन समयसम्म हामीले लेख्ने हो। अब हामी पछि एउटा नयाँ पुस्ता जब आयो त्यो नयाँ पुस्ताले अब त्यसलाई अगाडि बढाएर लिएर जान्छ। साहित्यकारलाई चाहिँ के भन्दछ एउटा साहित्यिक कार्यक्रममा आएको यताउति गरेको देखेको छैन। त्यसो हुनाले विद्याकुटीर फाउन्डेसनले निश्चय पनि सरस्वती पूजाको दिनलाई साहित्य महोत्सवको रूपमा आराध्य देवीलाई मनाउँछ र त्यस दिन सरस्वती पूजाको दिन चाहिँ नि एउटा वार्षिकी हामी दर्ता गरेर पत्रिका निकाल्न सक्दैनौँ र हामी पत्रिकामा यहाँबाट निस्केका पत्रिकाहरूसित हामी कम्पिटिसन पनि गर्दैनौँ। खालि एउटा वार्षिकी रूपमा वर्षमा एउटा पत्रिका हामी निकाल्छौँ वाग्देवीको नामले, सरस्वतीको नामले।
का प्रमुख अतिथि, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव वरिष्ठ रूपान्तरण गर्दा या फ्रेमभित्र हाल्दा चाहिँ निकै चुनौती हुने सम्भावना चाहिँ यसअघि हाम्रो सनत दाइले पनि व्यक्त गरिसक्नु भएको छ। मलाई पनि त्यो खड्किरहेको छ, लागिरहेको छ, किनभने म पनि गीतहरूमा अलिकता खेल्ने गाउने प्रयास गर्ने मान्छे भएको हुनाले एकदमै त्यो कवितालाई नै रूपान्तरण गरेर गीत बनाइएको हो कि जस्तो चाहिँ मलाई पनि लागेको छ यो किताब हेर्दा सरसर्ती।